1 लाख भन्दा माथि कमाइ हुने र रोमानिया नै कन्ट्री चोइस गर्ने प्राय नेपालीहरूले चाहिँ चाहना राख्ने गर्छ। किन? अनि रोमानिया चाहिँ 2025 मा चाहिँ सेलरी बढ्ने कुराहरू पनि छ र सेलरी कति बढ्ने छ सबैको जिज्ञासाहरूलाई चाहिँ मेट्नलाई र रोमानिया चाहिँ 2025 मा चाहिँ फुल्ली सेन्जेन एरिया जोइन हुने कुराहरू, फ्याक्ट कुराहरू चाहिँ यथार्थ कुराहरू, यहाँको तिता मिठा कुराहरूलाई चाहिँ म आजको ब्लगमा लिएर आइसकेको छु। राज लामा 07 धेरैले प्रश्न गर्नुभएको थियो, तपाईँले चाहिँ अलि इन्फर्मेसनको ब्लग थोरै लिएर आउनुभयो प्लिज। 2025 पनि लाग्न थालिसक्यो, के कस्तो छ भनेर धेरैले एसएमएसै गर्नुभएको थियो। सो आज तपाईँहरूको जिज्ञासा मेट्नलाई र अरू नचिनेकोहरू थाहा नभएको कुराहरूलाई चाहिँ बुझ्ने गरी यहाँको यथार्थ कुराहरू लिएर आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला ताकि तपाईँहरूले मजाले बुझोस् के कस्तो छ, नियमहरू मजाले बुझोस् है। नमस्ते एभ्रिवान, welcome छ मेरो युट्युब च्यानलमा है। सम्पूर्ण सन्चै हुनुहुन्छ भन्ने मलाई धेरै आश लागेको छु। म पनि अहिले चाहिँ एकदमै ठिकै छु। र धेरैले प्रश्न गर्नुभएको चाहिँ है, रोमानिया चाहिँ किन आउँछ त्यो विषयलाई चाहिँ सुरुमा भन्न चाहन्छु है। रोमानिया चाहिँ अरू कन्ट्रीको तुलनामा चाहिँ थोरै लगानीमा आउन सक्ने एउटा कन्ट्री हो र रोमानियाबाट अब चाहिँ अन्य कन्ट्रीमा पनि जान सक्ने एउटा त्यो कारण पनि हो। त्यसकारण चाहिँ धेरै मान्छेहरू रोमानिया आउने गर्नुहुन्छ है। रोमानियाबाट चाहिँ धेरै नेपालीहरूले चाहिँ भिसा दिने पनि गर्नुहुन्छ। सो त्यही भएर चाहिँ रोमानिया आउने क्रम चाहिँ धेरै छ है नेपालीहरूको। अनि अर्को कुरा भनेको चाहिँ है, रोमानिया आएर चाहिँ फ्याक्ट कुरा त भन्नु पर्यो, अन्त जान चाहिँ कतिको इजी छ भन्ने प्रश्न गर्नुहुन्छ। इजी नै छ, प्राय धेरै मान्छेहरू जानु भइसकेको छ। सेन्जेन हवाई 2024 मा चाहिँ तपाईँको एयर सेन्जेन गरिएको थियो नि त, हवाई मार्ग चाहिँ खुल्ला गरिएको थियो। त्यसकारण चाहिँ तपाईँहरूको रोमानिया आएर टिआर बनाइसकेपछि टिआर हुनेहरू चाहिँ धेरैजना अन्य देशहरू विभिन्न देशहरूमा छरिसकेको छ, जानु भइसकेको छ। सो अन्य देशको चाहिँ के कस्तो कानुन छ यसपट्टि चाहिँ म अहिलेलाई चाहिँ नभनौँ, जानुभएको छ र के कस्तो छ कन्डिसनहरू चाहिँ धेरैजना जानुभएको छ। तर इजी भने चाहिँ अहिले चाहिँ अलिक टाइट छ है, किनभने चाहिँ धेरैजना गएको मात्र इन नभएर चाहिँ अलिक समस्या भएको छ। कतिपय एयरपोर्टमै तपाईँहरूको इन्टरभ्यू टाइपले धेरै क्वेसनहरू गर्नुहुन्छ। बुकारेस्टको ठुलो तपाईँको हुन्छ नि त्यहाँ, अन्य देश जानुभन्दा अगाडि एयरपोर्टबाट जाने हो नि त, एयरपोर्टमा चाहिँ त्यस्तो कार्यहरू भएको छ। किनभने समातेर बाहिर मात्र जाने, इन नभएपछि के हुन्छ समस्या धेरै। अब यहाँको कम्पनीहरूले तपाईँहरूको त्यो गरिएको हुन्छ नि, पेस गरेको हुन्छ, यो मान्छे चाहिँ अब नेपालीहरू चाहिँ अन्य देश गएपछि चाहिँ आफ्नो देशमा चाहिँ नआउने कारणले चाहिँ धेरै अलिकति टाइट गरेको छ। तर अरू सिटीहरूबाट चाहिँ इजिली पनि गइरहेछ अहिले पनि। र अनि सेन्जेनको कुरा नै जोडिएको छ भने अब 2025, 2025, 2025मा चाहिँ तपाईँको ल्यान्ड मार्ग पनि तपाईँको जुन गुडेर जाने तपाईँको गाडी ओइ पनि खुल्ला हुने भन्ने कुरा भइसकेको छ। 2024 मा नै भनेको थियो, 2025 मा चाहिँ जुन यो ल्यान्ड मार्ग पनि सेन्जेन एरिया नै हुन्छ भनेर यही कुरा 2025 मा चाहिँ हुन्छ भनिएको छ। जे होस् सबैतिर खुल्ला भयो भने चाहिँ फुल्ली रूपले सेन्जेन हुन्छ है रोमानिया। अहिलेलाई चाहिँ फुल्ली होइन, हाफ मात्र भनौँ न, इयर मात्र भइरहेछ 2024 मा चाहिँ अब लाग्नै थालिसक्यो। 2025 चाहिँ फुल्ली सेन्जेन हुन्छ। र बेसिक सेलेरीको कुरा पनि गरौँ है त। तपाईँलाई बेसिक सेलेरीको अहिले चाहिँ तपाईँको 2024 मा चाहिँ 3700को छ बेसिक सेलेरी होइन। 3700को मैले केही महिना थुप्रै 3-4 महिना अगाडि नै साइन गरेको हो। र यो कुरा पनि भन्न चाहन्छु, 3700 भनेको मतलब तपाईँको बेसिक सेलेरी नै 1 लाख समथिङ प्लसमा जान्छ है पैसा, नेपाली पैसा। 1 लाख भन्ने बित्तिकै त 1 लाख कमाउने हो नि त होइन। कतिले अब यो नियम कानुन गुगलमा हेरेर मात्र बोल्ने गर्नुहुन्छ नि त। सो 1 लाख माथि कमाइ हुन्छ भनेर कति मेन पावर र बिचमा भएको दलालहरूले मजाले भनिन्छ यति कमाइ हुन्छ, नभए त्यहाँ गुगलमा हेर्नुहोस् होइन। यो भनेको चाहिँ गभर्मेन्टको रुल्स हो होइन। तपाईँले बेसिक स्यालेरी 8 our तपाईँको जब गरेर होइन, हप्ताको 5 दिन काम गरेर भनेर गभर्मेन्टले तोकेको छ। तर तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ, साँच्चै नै पाउँछ भन्ने एउटा गभर्मेन्टले तोकेको भनेर त तपाईँलाई त्यस्तो गराइदिन्छ मेन पावर र होइन अर्को दोस्रो व्यक्ति दललेहरूले। बट तर हामी चाहिँ यो पढेर मात्र भन्दा नि हामी त भोगेर स्वयं काम गरिरहेछ नि। 6 वर्षको एक्सपिरियन्स, 6 वर्षदेखिको यो देखिराखेको छ नि त, त्यो तपाईँहरूलाई भन्छु है। फ्याक्ट कुरा भनेर चाहिँ यो हो। तपाईँहरूले यहाँ बेसिक स्यालेरी 3700 अहिले 2024 मा छ नि, तर त्यो चाहिँ प्राय कम्पनीले दिँदैन है। 90% कम्पनीले दिँदैन। तपाईँको साइन मात्र हो, पेपरमा मात्र हो। तपाईँहरूको पाउने भनेको कसैले त 24-25 सयमा पनि चित्त बुझाउनु पर्ने हुन्छ धेरैमा, नत्र भने कसैले 3200 3300 होइन, त्यसरी हुन्छ क्या। तपाईँहरूको साइन पेपरमा त्यो मात्र तपाईँहरूको पुरा गभर्मेन्टको त्यो अनुसार रुल्स अनुसारले त चल्नु पर्यो कम्पनी, त्यो अनुसारले मात्र चलिरहेको हुन्छ। तर तपाईँहरूले पाउने भनेको स्यालेरी चाहिँ कम हुन्छ। यो चाहिँ तपाईँहरूले बुझ्नु होला, प्रष्टले बुझ्नु भइरहेको छ जस्तो लागिरहेछ होइन। त्यस्तो हुन्छ, तपाईँहरूको जस्तो छ त्यो अनुसारले कम्पनीहरू थुप्रै कम्पनीहरू चल्दैन। तपाईँहरूको 8 आवर हो नि त काम गर्ने दिन त, तर 8 आवर नभएर 10 आवर 12 13 आवर पनि काम गर्नुपर्ने हुन्छ थोरै स्यालेरीमा है। जस्तै 90% कम्पनीहरूले त्यसरी गराइरहेको हुन्छ, गर्नुपर्ने हुन्छ है। यो मैले जे जे देखिरहेको छु, जे भोगिरहेको छु त्यो तपाईँहरूलाई म सुनाइरहेको छु। तर पुरानो मान्छेहरूसँग चाहिँ नेभर एभर कम्पेयर नगर्नु होला। 3700 भन्दा पनि बेसिक स्यालेरी थुप धेरै खाने पनि हुन्छ है, त्यस्तो पनि हुन्छ नि त। केही साल अगाडि मैले पनि बेसिक स्यालेरी थोरै थियो होला, तर त्यो बेला मैले धेरै पनि खान्थेँ। त्यस्तो कुरा कम्पनी वाइज पनि हुनसक्छ। अनि तपाईँहरूको यो चाहिँ प्रश्न पनि गर्छु है, कुनै कम्पनीहरू राम्रो छ भने तपाईँहरूको स्केल वाइज तपाईँलाई रुचाउन सक्ने बनाउनु भयो भने बेसिक स्यालेरी भन्दा नि तपाईँलाई एक्स्ट्रा राम्रो पे पनि गरिरहेको हुन्छ कुनै कम्पनीले चाहिँ है। यो चाहिँ म तपाईँहरूलाई मैले जे देखिरहेको छु होइन, मजाले भोगेको कुराहरू चाहिँ तपाईँहरूलाई म प्रष्ट गरेर भन्न चाहन्छु कि त्यो चाहिँ तपाईँहरूले बुझ्नुहोला। र कुनै पनि गभर्मेन्टले तोकेको भनेको अनुसारले चाहिँ 90% कम्पनीहरू चलेको हुँदैन। सो चल्ने हो भने 1 लाख माथि नै तपाईँहरूले कमाउन सक्नुहुनेछ। 2025 मा पनि तपाईँहरूको एउटा खुसीको कुरा भन्नु चाहन्छु, गभर्मेन्टले भनेको अनुसारले चाहिँ है तपाईँहरूको 25 स्यालेरी चाहिँ 4100 हुने भनेर यहाँ टक्क राखेको छ। 800 युरो बढ्ने भनेर चाहिँ राखिएको छ। सो तपाईँहरूलाई पनि चेक गर्न सक्नुहुनेछ। तर त्यही अनुसारले चाहिँ कम्पनीहरू स्वाट स्वाट जाँदैन, तपाईँको पेपरमा मात्र साइन गर्ने धेरै कम्पनीहरूले त्यसो गर्नुहुन्छ। कतिपय म भेटिरहेको हुन्छ हो, त्यो पेपरमा मात्र साइन गरेको छ, पाउने चाहिँ त्यही हो, पहिलाकै सेलरी भनिराखेको हुन्छ। सो अब नेपालमा चाहिँ तपाईँहरूलाई कसै मेन पावरले यसो भन्दैछ भने चाहिँ नचोकिनु होला भन्न चाहन्छु। सो अब 2025 मा चाहिँ सेन्जेन हुने र यो पैसा बढ्ने गभर्मेन्टको चाहिँ खुसीको खबर भयो। र अर्को कुरा भनेको चाहिँ मैले फ्याक्ट कुराहरू पनि भने, फ्याक्ट कुरा गर्दाखेरि कसैलाई चित्त नबुझ्न नै सक्ला है, कोही मान्छेले धेरै खानेलाई फेक हुन सक्ला, थोरै खानेहरूलाई चाहिँ होइन यत्रो सेलरी पाए त खुसी हुन्थ्यो भन्ने पनि लाग्न सक्छ। मैले चाहिँ जे छ त्यही कुराहरू तपाईँहरूलाई मैले भनिराखेको छु। कतिपयले चाहिँ गुगलमा हेरेर होइन एकदमै पढ्ने मान्छेहरूले चाहिँ गभर्मेन्ट हामीले नपढेको हो, नियम कानुन हामीलाई थाहा छैन भन्ने टाइपले बोल्न हुन्छ। तपाईँहरूको नियम कानुन कसरी हो त्यो भन्दा नै हामी त स्वयं भोगेर गरेर यहीँ छु नि त। त्यसकारण त्यो अनुभवीहरूले चाहिँ म तपाईँलाई भनिराखेको छु। तपाईँलाई कस्तो लाग्छ आजको भ्लग है? तपाईँलाई मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला अरूहरूलाई पनि, र तपाईँहरूको दिन शुभ रहोस्। तपाईँहरूलाई अलिकति कन्फ्युजन छ भने तलपट्टि तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ र सकेसम्म म फ्री टाइममा मेरो छुट्टीको दिन तपाईँलाई भिडियो लिएर आएर सबैले बुझ्ने गरेर, बुझ्ने कोसिस पनि गर्नेछु, बुझ्ने गरेर बोल्ने कोसिस गरेर म तपाईँहरूलाई जे छ यथार्थवाद कुराहरू लिएर आउने नै छु। आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। Bye bye, see you soon, next भ्लगमा भेटौँला है। सबैजनालाई भन्न यही चाहन्छु।
Like, share, subscribe.